आज मङ्सिर महिनाको 13 गते कृष्ण पक्ष त्रयोदशी तिथि पुरा रहन्छ। नोभेम्बर महिनाको 28 तारिक बिहिबार। आज चन्द्रमा रहन्छन् तुला राशिमा। आजको शुभ समय अभिजित मुहुर्त हुन्छ 11:53बाट 12:36 मिनटसम्म। अमृतकाल 12:29बाट 2:15 मिनटसम्म। आजको लाभ बेला केही पनि शुभ काम गर्दाखेरि हजुरहरूले 12:14बाट 1:35 मिनटमा गरेको काम सबै शुभ भएर जान्छ। आजको अशुभ समय राहुकाल भने 12:35बाट 2:55 मिनटसम्म। यस बेला चाहिँ हजुरहरूले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा चाहिँ हजुरलाई राम्रो हुन्छ। राहुकाल पार गरेर गर्नुभयो भने सबै काम शुभ भएर जान्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरका राम्रो हुन्छ, ग्रह गोचरले कस्तो पार्छ त भन्दाखेरि आजको दिनमा केही काम गर्दा पनि राम्रो सोच विचार गरेर मात्रै हात लगाउनुहोला, नभए समस्या पर्न सक्ला, गडबडी हुन सक्ला। र आज कोही परिवारको सदस्यलाई कोही बाहिरी मान्छेसित कुरा नगर्नुहोला, अलिकति झगडाको अलिकति तनाव पो हुन्छ कि त्यस्ता खालको योग हजुरले देखाइराखेको छ। बोलीमा बिग्रिन सक्ला। आज कोही काम घरमा देखि अलिक पर जानुपर्छ केही कामका लागि र त्यसमा हजुरलाई राम्रो हुन्छ। आज कोही मित्रहरूको घरमा आउन सक्ला। यदि हजुरको कोही सहयोगीबाट केही कुरा भन्न छ भने आज भन्न सक्नुहुन्छ, राम्रो दिन बनेको छ। आज हजुरसित कोही मित्र चाहिँ भने कोही रिसाउन सक्ला, अलि नराम्रो लाग्न सक्ला हजुरका कुराले, र कुरामा चाहिँ हजुरले संयम राखेर अगाडि बढ्नुभयो भने राम्रो भएर जान्छ। आज हजुरको बुवाको कुराले गर्दा हजुरलाई अलिकति मनमा दुःख लाग्न सक्ला र त्यसमा धैर्य लिन नै आज हजुरका लागि राम्रो हुनेछ। विद्यार्थीवर्गलाई भने आज अलिकति प्रयास गर्नुपर्छ, कष्ट गर्नुपर्छ, अनि मात्रै राम्रो भएर जान्छ। दाम्पत्य जीवनमा खुसी हुन्छ, राम्रो हुन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज हजुरले अलिकति प्रयास गरेर अगाडिदेखि प्रयास गरेको थियो भने आज सफल हुन सक्ला। त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्कनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, हरियो रङ लिनु आज राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशिलाई आजको दिनमा कस्तो होला, हजुरका ग्रह गोचरले कस्तो पार्छन्, के गर्दा हजुरलाई राम्रो शुभ दिन जान्छ त भन्दाखेरि आजको दिन विशेष गरेर हजुरको आज लाभ हुने दिन बनेको छ, राम्रो हुन्छ। आज हजुरले प्रयास गर्नुभयो भने राम्रो लाभ होला। हजुरको कोही कामलाई लिएर राम्रो योजना बनाएर आज हिँड्नुपर्छ, त्यति चाहिँ गर्नुभयो भने नि हजुरलाई राम्रो भएर जान्छ। सन्तानको कोही तरक्की खुसीले आज हजुरलाई राम्रो लागिरहन्छ र कोही बाधा थियो भने पनि आज बाधा समाधान हुन सक्ने योग देखाइराखेको छ हजुरको ग्रहले। कोही नयाँ विरोधी हजुरसित अलिकति उत्पन्न हुन सक्ला, किनभने हजुरको राम्रो भएको छ, हजुरका पुत्रको राम्रो भएको छ, सन्तानको राम्रो भएको छ, त्यस कारणले अलिकति हजुरसित शत्रु बढ्न सक्लान्, त्यसमा अलिकति ध्यान दिनुपर्छ। आमा बुवाको आशीर्वादले आज कोही नयाँ प्रपर्टी होस्, नयाँ कोही धन होस्, आज प्राप्त हुन सक्ने दिन चाहिँ देखाइराखेको छ। बिजनेसमा भने आज हजुरको राम्रो दिन बनेर आएको छ। हजुरले आज प्रयास गरेमा राम्रो भएर जान्छ। जसको बिजनेस छ नि यस राशिमा जसको व्यापार छ त्यसको आज राम्रो रहन्छ, राम्रो फाइदा हुन्छ। आज कोही प्रफिट पनि हजुरले आज राम्रो हुन सक्ने दिन देखाइराखेको छ। विद्यार्थी वर्गलाई भने के मानसिक चिन्ता थियो भने, केही अप्ठ्यारो थियो भने आज हजुरको त्यो पनि छुटकारा भएर जान्छ, राम्रो लागिरहन्छ। व्यापारमा त आज राम्रो हुनेछ। दाम्पत्य जीवनमा पनि आज खुसीले पार होला। प्रेममा कुर्नेहरूको आनन्द रोमान्टिकको दिन पार हुन्छ, किनभने आजका दिनमा कहीँ घुम्न ड्राइभमा जान सक्ने योग हजुरका ग्रहले देखाइराखेको छ। हजुरका मनमा यस्तो लाग्छ कि आज म ड्राइभमा जान्छु, त्यस्ता खालको अनुभव हजुरका मनमा आइरहन्छ। व्यापार गर्नेहरूको ठिकठाक रहन्छ, अघि नै भनिहालेँ। र आजका दिनमा लक्ष्मी मातालाई सेवा गर्नु, लक्ष्मीको कृपा हजुरलाई चलिरहेको छ। लक्ष्मीको सेवा गरेर घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 2, पहेँलो रङ लिनु राम्रो हुन्छ।
अब जाउँ मिथुन राशितर्फ। मिथुन राशिलाई आजको दिनमा कस्तो होला? हजुरका ग्रह गोचर उल्टापुल्टा हुँदाखेरि कस्तो चाहिँ बनाउँछन् आजका दिनमा भन्दा आज हजुरको अलिकति अप्ठ्यारो पो आइलाग्छ कि, केही काम गर्दा पो बनिँदैन कि, बा समस्या पो पर्छ कि, बा कसैले बिगार्छन् कि, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। आज धैर्य लिन नि आज हजुरका लागि राम्रो हुन्छ। आज कोही पुरानो गल्ती, अगाडि हजुरले केही गल्ती गरेको थियो भने नि हजुरलाई आज पश्चाताप भइरहन्छ, कस्तो गरेछु, कस्तो नराम्रो गरेछु भन्ने हजुरलाई मनमा पश्चाताप भइरहन्छ। आज काममा हजुरले बिना बित्थामा हात केहीमा नलगाउनु होला, नयाँ काम केहीमा आज हात हजुरले नलगाउनु होला, नभए हजुरको राम्रो हानि हुन सक्ला, हजुरको कोही गडबडी हुन सक्ला, त्यसमा ध्यान दिनुपर्छ। आज हजुरको व्यापारमा अलिकति कष्ट हुन सक्ला, धनको पनि आज कष्ट होला कि भन्ने योग हजुरलाई देखाइराखेको छ। आज हजुरको बुवा या भाइ बहिनीसित कुरा हुन सक्लान्, हजुरलाई कुरा भए पनि त्यति सजिलो कुरा चाहिँ आज नहोला। प्रपर्टीबाट आज हजुरको कोही बाटोवारा पो हुन्छ कि, भाग पो लाग्छ कि, वा लडाइँ झगडा पो हुन्छ कि, त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। आज नम्रता रहन नि आज हजुरका लागि राम्रो हुन्छ। र आज यस्तो दिन बनेको छ नि हजुरलाई, हजुर आज चुप्प लाग्न नि हजुरका लागि राम्रो हुनेछ, औषधि हुनेछ। आज व्यापार गर्नेहरूको आज मध्यम रहन्छ। दाम्पत्य जीवनमा पनि त्यति खुसी आज नजाला। प्रेममा कुर्नेहरूको पनि कुरा काट्ने दिन होला, कुरा नमिल्न सक्ला र हजुरले अलिकति आज ध्यान दिनुपर्छ, संयम राख्नुपर्छ आज, अनि मात्रै राम्रो भएर जान्छ। आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु, ओम हनुमन्ते नमः 11 पल्ट जप्नु। हजुरले घरबाट निस्किनु, जस्तै नराम्रा ग्रह भए पनि शुद्ध भएर राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, निलो रङ लिनु आज राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशिलाई आजको दिनमा अर्को कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आज तपाईँका ग्रहले यस्तो बताइरहेको छ कि आज मध्यम रूपमा मात्रै हजुरलाई लाभ हुनेछ। प्रेम जीवनमा रहनेहरूको आज केही कुरा गर्दाखेरि घुम्न जानु पर्ला, प्लानिङ बनाउन सक्ला, त्यस्ता खालको योग हजुरका ग्रहले बनाइरहेको छ। आज हजुरको घर परिवारमा कोही सदस्यसँग राम्रो साथ पाइन्छ, राम्रो कुरा गर्ने समय पार होला। छोटो सन्तानबाट आज केही वस्तुको राम्रो फरमाइस हुन सक्ला, मलाई यस्तो वस्तु चाहिन्छ भन्ने कोही फरमाइस पनि हुन सक्ला आजको दिनमा। र राजनीतिमा रहनेहरूको भने आज ठुलो मान्छेसित मिल्ने मौका पाइन्छ आज, जसले गरेर उसको राम्रो दिन बन्नेछ र त्यसमा धन लाभ पनि हुनेछ। तर आजको दिनमा कहीँ पनि कसैसँग पनि हजुरले धन नलिनुहोला। आज लिएको धनले हजुरलाई फिर्ता गर्न अलिकति कष्ट हुन सक्ला, समस्या पर्न सक्ला र ध्यान दिनुपर्छ। व्यापारमा मध्यम पार हुन्छ, दाम्पत्य जीवनमा खुसीले पार हुन्छ, प्रेममा कुर्नेहरूको पनि आज मध्यम रूपमा पार हुन्छ। आजका दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु, रातो फुल चढाउनु र घरबाट निस्कनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 6, पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरको दिन शुभ राम्रो जान्छ त भन्दाखेरि आज हजुरको दिन अगाडिको दिनभन्दा विशेष राम्रो फल पाउने दिन बनेको छ। हजुर जे काम गर्नुहुन्छ नि आज गरेको काम शुद्ध हुन्छ, तर राम्रो मनले गर्नुपर्छ हजुरले। आज हजुरको जिम्मेदारीबाट पछाडि नहट्नु होला है। जे जिम्मेदारी छ नि आज पुरा गर्ने चाहिँ हजुरले कोसिस गर्नुपर्छ। आज हजुरको कामको पुरा साथ पाइन्छ, सहाय पाइन्छ, त्यसले गरेर काममा पछाडि आज नहट्नु होला। आज कोही नयाँ विरोधी हजुरसित हुन सक्ला, कोही शत्रु कसैले कुरा काट्ने दिन हुन सक्ला, हजुरको कोही राम्रो देखेर कसैलाई दुःख लाग्न सक्ला र अलिकति ध्यान दिनुपर्छ। स्वास्थ्यमा पनि आज अलिकति तलमाथि हुन्छ र अलिकति परेसानी चाहिँ रहन्छ। स्वास्थ्य खानपिनमा अलिकति ध्यान दिनुपर्छ आज हजुरले। आज कोही नयाँ काम गर्नका लागि हजुरको मनमा यस्तो रुचि जागृत हुन्छ नि, हजुरलाई सोच म केही नयाँ गर्छु वा यस्ता खालको गर्छु भन्ने मनमा हजुरलाई भइरहन्छ।
पढाइ लेखाइमा विद्यार्थीलाई आज समय राम्रो छ। केही अप्ठ्यारो थियो भने पनि आज समाधान भएर जान्छ। तर हजुरले कोही राम्रो मान्छेसित सल्लाह लिनुपर्छ, सिनियरसित हजुरले मद्दत लिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको ठिकठाकै रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको भने आज आनन्दको दिन पार हुन्छ, राम्रो दिन पार हुन्छ। कहीँ राम्रो खाना खानका लागि रेस्टुरेन्ट होस् या कहीँ जानु पर्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइरहेको छ। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु र घरबाट निस्कनु राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर 1, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आज हजुरका ग्रहले यस्तो बनाएको छ कि केही काम गर्दा पनि मोज मस्ती गर्ने दिन देखाइराखेको छ, फुर्तिलो दिन पार होला। आज हजुरको साथीसँग कोही पार्टीमा जानु पर्ला, कोही योजना पनि बन्न सक्ला हजुरको। आज हजुरका भित्र एउटा एलर्जी बढिरहन्छ। प्रत्येक काममा आज हजुर तत्पर रहने योग देखाइराखेको छ। जेही काम गर्दा पनि म छिटो गर्छु त्यस्ता खालको मनोभाव आज हजुरका मनमा आउन सक्ला। आज लामो समयदेखि रोकिएको काम थियो भने पनि आज सजिलो पाराले पुरा गर्नुपर्ने योग देखाइराखेको छ। धनलाई लिएर आज कोही काम रोकिएको हुँदा पनि त्यो पनि आज पुरा हुन्छ हजुरलाई। त्यसले गर्दा हजुरलाई आनन्द लागिरहन्छ। हजुरको स्वास्थ्यमा भने लापरवाही नगर्नुहोला हजुरले, नभए समस्या पर्न सक्ला। खानपिनमा राम्रो ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। व्यापारमा हजुरको ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा पनि आनन्दको दिन पार हुन्छ। प्रेममा कुर्नेहरूको भने अलिकति कुरा काट्ने दिन होला, त्यति सजिलो आज नहोला। र आजका दिनमा हजुरले गणेश भगवानलाई स्मरण गर्नु र दुबो चढाउनु अनि घरबाट निस्किनु भने तपाईँका ग्रहहरू काटिएर जान्छन्। आजको लाकी नम्बर 8, हरियो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आजको दिनमा सुरुवातमा बिहान बिहान हजुरको अलिकति कमजोरी रहन्छ, केही काम गर्दा पनि हजुरको शुभ नहोला। र बेलुका सेयर मार्केटमा जुड्नेहरूको भने आज यति लाभ हुन्छ नि हजुरलाई राम्रो लागिरहन्छ। तर केही कुराले अलिकति निराशाको भाव भइरहन्छ मनमा, के गरौँ कसो गरौँ त्यस्ता खालको अनुभव हजुरका मनमा हुन सक्ला। आज सन्तानको केही कुराले लिएर सन्तानले केही नराम्रो गर्न सक्ला, सन्तानले कोही एक्जाम दिएको भए पनि बिगार्न सक्ला, त्यसले गरेर मन हजुरको अलिकति खुम्चिरहन्छ। र परिवारमा कोही सदस्यसित आज हजुर मिलेर अगाडि बढ्नुभयो भने हजुरलाई आज सरप्राइज पार्टीको आयोजन पनि हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज हजुरले कोहीसित कुरा गर्दाखेरि संयम राखेर बोलीमा पनि मधुरता बनाएर राख्नु भएन भने हजुरलाई राम्रो आज समस्या पर्छ र नराम्रो हुन सक्ला र ध्यान दिनुपर्छ हजुरले। आज कोही नयाँ प्रतिद्वन्द्वी हजुरसित उत्पन्न हुन सक्ने दिन देखाइराखेको छ। व्यापार गर्नेहरूको आज कुरा गरौँ भने व्यापारमा राम्रो रहन्छ। दाम्पत्य जीवनमा मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज मध्यमै रूपमा पार होला। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 6, हरियो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरको दिन शुभ राम्रो जान्छ त भन्दाखेरि आज हजुरको मन कस्तो हुन्छ भने नि के गरौँ कसो गरौँ कहाँ जाउँ त्यस्ता खालको तलमाथि भइरहन्छ। र आज अलिकति धैर्य राख्न हजुरलाई राम्रो हुन्छ। हजुरको कोही कामलाई लिएर राम्रो सोच विचार गरेर मात्रै अगाडि बढ्नुपर्छ है आज, नभए समस्या पर्न सक्ला। आज कोही पुरानो लेनदेनमा आज हजुरको चुक्ता हुन सक्ला र आज कोही सहयोगीबाट मनको कुरा भन्न सक्ने हजुरलाई दिन देखाइराखेको छ। र आज हजुरको त्यसमा त्यो भयो भने मान सम्मान पनि बढ्नेछ। केही बाधा आइरहेको भए पनि आज बाधा समाधान भएर जान्छ। र आज कोही काम गर्नका लागि अलिकति कुदाकुदी हुन सक्ला र त्यसमा अलिकति थकाइको अनुभव हजुरलाई हुन सक्ला। आज कोही काम पुरा गर्नका लागि यति समस्या पर्छ नि हजुरलाई अलिकति सोच विचार गर्नुपर्छ। आज धैर्य राख्न नि आज हजुरका लागि राम्रो हुन्छ। यस राशिका विद्यार्थीलाई भने आज अलिकति कठिन होला, हजुरले सोचे जस्तो आज नहुन सक्ला, अलिकति ध्यान दिनुपर्छ। पढाइ लेखाइमा राम्रो ध्यान दिएर अगाडि बढ्नुभयो भने मात्रै हजुरलाई राम्रो भएर जान्छ। व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्यमा पनि मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने अलिकति मन खुम्चिन सक्ला, अलिकति कुरा काट्ने दिन हुन सक्ला, त्यसमा ध्यान दिनुपर्छ हजुरले। आजका दिनमा हजुरले गणेश भगवानलाई स्मरण गरेर दुबो चढाएर घरबाट निस्किनु तपाईको राम्रो भएर जान्छ। र आजको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ दिन राम्रो जान्छ त भन्दाखेरि आजको दिन हजुरको मान सम्मान पाउने दिन बनेको छ है। आज हजुरको कोही व्यापारमा बिजनेसमा आज कोही काम कोही मान्छे सामेल हुन सक्ने दिन देखाइरहेको छ। हजुरको आमाबाट कोही जिम्मेदारी आज बढ्न सक्ला र हजुरको माथि केही बोझ अलिकति बढ्नेछ। आज जागिरको तलास गर्नेहरूको भने आज राम्रो बेहतर दिन बनेर आएको छ। हात जहाँ लगाउनुहुन्छ नि त्यहाँ शुभ भएर जान्छ। परिवारमा कोही नयाँ पाहुना आज हजुरका घरमा आउन सक्लान्, त्यसले गरेर हजुरलाई आनन्द आइरहन्छ। हजुरको भाइको काममा राम्रो साथ दिनेछ, हात बढाउनेछ आज, तर हजुरले अलिकति नम्रता रहनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा पनि खुसीले पार हुन्छ। प्रेममा रहनेहरूको आनन्द रोमान्टिकको दिन पार हुन्छ। आज राम्रो दिन पार हुन्छ। र आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्कनु राम्रो हुन्छ हजुरलाई। आजको लाकी नम्बर 3, ध्वासे रङ लिनु आज हजुरले, राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आजको दिनमा हजुरको खुसीले दिन पार हुन्छ। अरू दिनभन्दा नि आज हजुरको मनमा खुसी भइरहन्छ। आज कार्यक्षेत्रमा पनि कोही ठुलो एउटा उपलब्धि हजुरलाई हासिल हुन सक्ला। कसैसित केही कुरा गर्दाखेरि ठुलो एउटा काम हुन सक्ला आज, त्यसले गरेर पनि हजुरको मनमा आनन्द आइरहन्छ। आज हजुरले खुसी पाउने दिन देखाइराखेको छ, राम्रो लागिरहन्छ। हजुरले आज कहीँ जग्गा जमिन दोकान किन्नका लागि आज सोचिरहेको भए सजिलो पाराले आज किन्न सकिन्छ, जसले गर्दा ससुराली पक्षमा व्यक्तिसित पनि धन आज लिनुपर्ने जस्तो योग देखाइराखेको छ, या कुरा पनि हुन सक्ला। र आज जीवनसाथीको स्वास्थ्यमा भने अलिकति समस्या पर्न सक्ला, अलिकति कष्ट हुन सक्ला, त्यसमा राम्रो ध्यान दिनुपर्छ। र हजुरले केही रहेको भने अलिकति पर बसेर हजुरले कुरा गर्नुपर्छ है, अनि मात्रै राम्रो भएर जान्छ। नम्रता रहँदा मात्रै हजुरलाई राम्रो हुन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा राम्रो रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज अलिकति कुरा काट्ने दिन हुन्छ, झगडा हुन सक्ला। नम्रता राख्न नि आज हजुरका लागि औषधि हुनेछ। आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनुभयो भने तपाईलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आजको दिनमा हजुरको खर्चमा नियन्त्रण राख्नुपर्छ। खर्च ज्यादा हुन सक्ला र आर्थिक क्षेत्रमा अलिकति समस्या पो पर्छ कि भन्ने योग देखाइराखेको छ। विद्यार्थी वर्गलाई आज लेखाइ पढाइमा समस्या पर्न सक्ला, त्यसमा ध्यान राम्रो दिनुपर्छ। एकाग्र भएर आज काम गर्नुपर्छ, नभए समस्या पक्का पनि बढ्न सक्ला। जीवनसाथीसँग भावना र सम्मान बनाइराख्नुपर्छ। प्रतिस्पर्धाबाट आज हजुरको कोही मनमा राम्रो बनिरहन्छ। आज कोही धन लिँदाखेरि हजुरले बच्नुपर्छ। कसैसित केही धन लिनुभयो भने पनि बच्नुपर्छ, नभए हजुरलाई घुराउन फिर्ता गर्न अलिकति गाह्रो पर्ला र त्यसमा ध्यान दिनुपर्छ, किनकि हजुरले आज त्यो दिनका लागि समस्या पक्का आउन सक्छ र धनले गरेर झगडा पनि हुन सक्ला, समस्या पनि हुन सक्ला। राम्रो आज ख्याल राख्न चाहिँ हजुरका लागि राम्रो हुनेछ। व्यापारमा आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा पनि खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको आनन्द रोमान्टिकको दिन पार हुन्छ। राम्रो कहीँ घुम्न जान सक्ने दिन हजुरलाई देखाइराखेको छ। आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर घरबाट निस्कनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आजको दिनमा कोही नयाँ गाडी घोडा वाहन प्राप्ति हुन सक्ला आज हजुरलाई। त्यस्ता खालको योग हजुरले देखाइरहेको छ। आज हजुरको जे काममा हात लाउनुहुन्छ नि आज पक्का पनि हजुरको सफलता अवश्य मिल्नेछ है। आज हजुरको सन्तानको भविष्यलाई लिएर केही प्लानिङ राम्रो बन्नेछ। आज हजुरको कोही वादा गरेको हुँदाखेरि सोच विचार गरेर आज वादा गर्नु है, कसैलाई केही दिन्छु भन्ने वादा चाहिँ नगर्नुहोला, समस्या पर्न सक्ला। हजुरको परिवारमा कोही सदस्यको कोही पुरस्कार आज पाइन्छ कहीँबाट पनि, त्यसले गरेर आनन्द भइरहन्छ। कोही सदस्यको विवाहको कुरो पनि हजुरको पक्की हुन सक्ला, राम्रो हुन सक्ला र त्यसमा पनि राम्रो हुनेछ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा राम्रो रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको भने आज आनन्द रोमान्टिकको दिन पार हुन्छ। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु र घरबाट निस्किनु राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 4, ध्वाँसे रङ लिनु हजुरले राम्रो हुन्छ।